हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, मलाई कस्तो अल्छी लागेको छ।
ल, यो ध्यान दिएर सुन्नुहोला है त। मलाई अल्छी लागेको छ भन्नलाई गलत तरिका हो I am boring. किनकि तपाईलाई अल्छी लागेको हो नि त, तपाई के भन्नुहुन्छ? सही तरिका हो I am bored. Boring नभन्नुहोला, bored. I am bored सही तरिका।
I am boring गलत रहेछ र सही चाहिँ I am bored. मलाई 100 रुपियाँ देऊ न।
अब यसलाई give me rupees 100 नभन्ने है। 100 रुपैयाँ देऊ भन्नलाई give me 100 rupees, मतलब कति पैसा, 100, 50, 1000 त्यो अगाडि र त्यसपछि बल्ल रुपिज भन्ने। रुपिज 50, रुपिज 80 त्यसरी होइन, 50 रुपिज, 80 रुपिज इत्यादि त्यसरी चाहिँ। त्यसैले give me 100 rupees.
Give me rupees 100 नभन्ने, give me 100 rupees चाहिँ भन्नुपर्ने रहेछ। म तिमीसँग बिहे गर्छु।
यसमा I will marry with you नभन्नुहोला, यो गलत तरिका भयो। त्यो with भन्नै पर्दैन, मात्रै I will marry you, म तिमीसँग बिहे गर्छु, I will marry you.
I will marry with you चाहिँ गलत रहेछ अनि I will marry you भन्नुपर्ने रहेछ। भगवानलाई धन्यवाद।
यो चाहिँ मैले धेरै गलत सुनिरहेको हुन्छु। Thanks God एकदमै गलत भयो। त्यो थ्याङ्क्सबाट एस हटाइदिने, thank मात्र राख्ने र अब thank God मात्रै भन्ने।
Thanks God त मैले पनि भन्थे, होइन रहेछ, thank God भन्नुपर्ने रहेछ। म गीत सुन्दैछु।
तपाई गीत सुन्दै हुनुहुन्छ भने I am listening song नभन्नुहोला, त्यो गलत तरिका भइसक्यो। त्यहाँ टु अ पनि थप्ने, किनकि तपाई एउटा गीत सुन्दै हुनुहुन्छ। I am listening to a song, यो सही तरिका।
I am listening song हुँदैन रहेछ, I am listening to a song हुँदो रहेछ। म उसँग गएँ भन्नुपर्दा
यदि तपाई उसँग जानुभएको हो भने I gone with her नभन्नुहोला, I went with her भन्नुहोला। I went with her सही तरिका।
I gone with her होइन रहेछ, I went with her. म हिजो अस्पताल गएँ।
यहाँ म हिजो अस्पताल गएँ भन्नलाई I go to the hospital yesterday नभन्नुहोला, यो गलत तरिका। त्यसो भए सही तरिका चाहिँ के त? गो होइन, वेन्ट को प्रयोग गर्ने। पास्टमा छौँ नि त हामी। I went to the hospital yesterday, यो हो सही तरिका।
I go to hospital yesterday हुँदैन रहेछ, I went to the hospital yesterday. ऊ जहिले मलाई सहयोग गर्छ।
यो he helped me always यसो नभन्नुहोला, ऊ जहिले मलाई सहयोग गर्छ भन्नलाई he always helps me.
He help me always चाहिँ रङ हुँदो रहेछ, he always helps me हुँदो रहेछ। ऊ भात खान्छ।
He eat rice गलत भयो, he eats rice यो हो सही तरिका।
He eat rice हुँदैन रहेछ, he eats rice भन्नुपर्ने रहेछ। उनले मेरो किताब लिइन्।
She taken my book नभन्नु है, टेकन भन्नु पर्दैन यहाँ, she took my book भन्ने।
She taken my book हुँदैन रहेछ, she took my book हुने रहेछ। म पढ्दैछु अहिले।
I reading now यो गलत भयो, त्यहाँ आई पछि am पनि थप्नु पर्छ। I am reading now.
I reading now नभन्ने, I am reading now भन्ने। उसले मलाई कल गर्यो।
यो ध्यान दिनु है, उसले मलाई कल गर्यो भन्नलाई she called to me, यो गलत, त्यो टु शब्द यहाँ चाहिँदैन, त्यसैले she called me मात्रै भन्ने।
ए, she called to me हुँदैन, मैले त त्यस्तै भन्थेँ त। She called me चाहिँ हुने रहेछ। म तिमीलाई माया गर्छु।
I loves you होइन है, I love you सही तरिका।
I loves you हुँदैन रहेछ, I love you. Sir, उसले तिमीलाई माया गर्छ भन्नलाई he love you हो है सर?
अघि चाहिँ I love you सही थियो, तर यहाँ he आछ नि त, उसको कुरा गरेछौँ, he love you भन्न मिलेन। He चाहिँ loves नै हुन्छ। I, you र we सँग love लाग्छ, he, she, it सँग loves लाग्यो, त्यसैले यहाँ he loves you, she भएको भए she loves you.
He she it सँग loves नै हुनुपर्ने रहेछ। यहाँ चाहिँ he loves you सही हुँदो रहेछ। ऊ राम्रो गायक हो।
He is good singer, यो गलत भयो, एउटा अ पनि चाहियो। He is a good singer.
He is good singer wrong, a लाएर he is a good singer right. हामीले हिजो खाना बनायौँ।
We cook food yesterday, यो गलत भयो, के भन्ने हो त? We cooked food yesterday, पास्टको कुरा छ, त्यसैले cooked.
We cook food yesterday. यो गलत, कुक्ड शब्द प्रयोग गरेर we cooked food yesterday. ऊ स्कुल जान्छ।
He go to school होइन, he goes to school.
He go to school wrong. He goes to school right. ऊ खेलिरहेको छ।
He playing game पनि गलत भयो, he is playing a game.
He playing game गलत, He is playing a game सही। ऊ अहिले सुतिरहेको छ।
यहाँ he sleeping now भन्न मिलेन, is शब्द पनि चाहिन्छ। He is sleeping now.
He sleeping now नभन्ने, he is sleeping now भन्ने। हामी पार्टीमा रमाइलो गर्दैछौँ।
यहाँ ध्यान दिनुहोला, अब तपाई यदि पार्टीमा रमाइलो गर्दै हुनुहुन्छ तपाईहरू भने we enjoying the party होइन, एउटा आर शब्द पनि थपौं, we are enjoying the party.
We enjoying the party भन्न नमिल्ने रहेछ, आर शब्द राखेर we are enjoying the party भन्नुपर्ने रहेछ। मलाई कफी मन पर्छ।
कफी मनपर्छ भने I like a coffee होइन, I like coffee है।
I like a coffee हुँदैन रहेछ, I like coffee हुँदो रहेछ। म तिमीलाई हेर्छु।
I looks at you नभन्नुहोला, त्यो looks भन्नै पर्दैन, s हटाउने र I look at you मात्र भन्ने।
I looks at you हुन्न, किनकि I we सँग त लुक हुन्छ नि है सर, त्यसैले I look at you.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, मलाई कस्तो अल्छी लागेको छ।
ल, यो ध्यान दिएर सुन्नुहोला है त। मलाई अल्छी लागेको छ भन्नलाई गलत तरिका हो I am boring. किनकि तपाईलाई अल्छी लागेको हो नि त, तपाई के भन्नुहुन्छ? सही तरिका हो I am bored. Boring नभन्नुहोला, bored. I am bored सही तरिका।
I am boring गलत रहेछ र सही चाहिँ I am bored. मलाई 100 रुपियाँ देऊ न।
अब यसलाई give me rupees 100 नभन्ने है। 100 रुपैयाँ देऊ भन्नलाई give me 100 rupees, मतलब कति पैसा, 100, 50, 1000 त्यो अगाडि र त्यसपछि बल्ल रुपिज भन्ने। रुपिज 50, रुपिज 80 त्यसरी होइन, 50 रुपिज, 80 रुपिज इत्यादि त्यसरी चाहिँ। त्यसैले give me 100 rupees.
Give me rupees 100 नभन्ने, give me 100 rupees चाहिँ भन्नुपर्ने रहेछ। म तिमीसँग बिहे गर्छु।
यसमा I will marry with you नभन्नुहोला, यो गलत तरिका भयो। त्यो with भन्नै पर्दैन, मात्रै I will marry you, म तिमीसँग बिहे गर्छु, I will marry you.
I will marry with you चाहिँ गलत रहेछ अनि I will marry you भन्नुपर्ने रहेछ। भगवानलाई धन्यवाद।
यो चाहिँ मैले धेरै गलत सुनिरहेको हुन्छु। Thanks God एकदमै गलत भयो। त्यो थ्याङ्क्सबाट एस हटाइदिने, thank मात्र राख्ने र अब thank God मात्रै भन्ने।
Thanks God त मैले पनि भन्थेँ, होइन रहेछ, thank God भन्नुपर्ने रहेछ। म गीत सुन्दैछु।
तपाई गीत सुन्दै हुनुहुन्छ भने I am listening song नभन्नुहोला, त्यो गलत तरिका भइसक्यो। त्यहाँ टु अ पनि थप्ने, किनकि तपाई एउटा गीत सुन्दै हुनुहुन्छ। I am listening to a song, यो सही तरिका।
I am listening song हुँदैन रहेछ, I am listening to a song हुँदो रहेछ। म उसँग गएँ भन्नुपर्दा
यदि तपाई उसँग जानुभएको हो भने I gone with her नभन्नुहोला, I went with her भन्नुहोला। I went with her सही तरिका।
I gone with her होइन रहेछ, I went with her. म हिजो अस्पताल गएँ।
यहाँ म हिजो अस्पताल गएँ भन्नलाई I go to the hospital yesterday नभन्नुहोला, यो गलत तरिका। त्यसो भए सही तरिका चाहिँ के त? गो होइन, वेन्ट को प्रयोग गर्ने। पास्टमा छौँ नि त हामी। I went to the hospital yesterday, यो हो सही तरिका।
I go to hospital yesterday हुँदैन रहेछ, I went to the hospital yesterday. ऊ जहिले मलाई सहयोग गर्छ।
यो he helped me always यसो नभन्नुहोला, ऊ जहिले मलाई सहयोग गर्छ भन्नलाई he always helps me.
He help me always चाहिँ रङ हुँदो रहेछ, He always helps me हुँदो रहेछ। ऊ भात खान्छ।
He eat rice गलत भयो, he eats rice यो हो सही तरिका।
He eat rice हुँदैन रहेछ, He eats rice भन्नुपर्ने रहेछ। उनले मेरो किताब लिइन्।
She taken my book नभन्नु है, टेकन भन्नु पर्दैन यहाँ, she took my book भन्ने।
She taken my book हुँदैन रहेछ, She took my book हुने रहेछ। म पढ्दैछु अहिले।
I reading now. यो गलत भयो। त्यहाँ आई पछि am पनि थप्नु पर्छ। I am reading now.
I reading now नभन्ने, I am reading now भन्ने। उसले मलाई कल गर्यो।
यो ध्यान दिनु है, उसले मलाई कल गर्यो भन्नलाई she called to me. यो गलत, त्यो टु शब्द यहाँ चाहिँदैन, त्यसैले she called me मात्रै भन्ने।
ए, she called to me हुँदैन, मैले त त्यस्तै भन्थे त। She called me चाहिँ हुने रहेछ। म तिमीलाई माया गर्छु।
I loves you होइन है, I love you सही तरिका।
I loves you हुँदैन रहेछ, I love you. Sir, उसले तिमीलाई माया गर्छ भन्नलाई he love you हो है सर?
अघि चाहिँ I love you सही थियो, तर यहाँ he आछ नि त, उसको कुरा गरेछौँ, he love you भन्न मिलेन। He चाहिँ loves नै हुन्छ। I, you र we सँग love लाग्छ, he, she, it सँग loves लाग्यो, त्यसैले यहाँ he loves you. She भएको भए she loves you.
He she it सँग loves नै हुनुपर्ने रहेछ। यहाँ चाहिँ he loves you सही हुँदो रहेछ। ऊ राम्रो गायक हो।
He is good singer. यो गलत भयो, एउटा अ पनि चाहियो। He is a good singer.
He is good singer wrong, a लाएर he is a good singer right. हामीले हिजो खाना बनायौँ।
We cook food yesterday. यो गलत भयो। के भन्ने हो त? We cooked food yesterday. पास्टको कुरा छ, त्यसैले cooked.
We cook food yesterday. यो गलत, कुक्ड शब्द प्रयोग गरेर we cooked food yesterday. ऊ स्कुल जान्छ।
He go to school होइन, he goes to school.
He go to school wrong. He goes to school right. ऊ खेलिरहेको छ।
He playing game पनि गलत भयो। He is playing a game.
He playing game गलत। He is playing a game सही। ऊ अहिले सुतिरहेको छ।
यहाँ he sleeping now भन्न मिलेन, is शब्द पनि चाहिन्छ। He is sleeping now.
He sleeping now नभन्ने, he is sleeping now भन्ने। हामी पार्टीमा रमाइलो गर्दैछौँ।
यहाँ ध्यान दिनुहोला, अब तपाई यदि पार्टीमा रमाइलो गर्दै हुनुहुन्छ तपाईहरू भने we enjoying the party होइन, एउटा आर शब्द पनि थपौं, we are enjoying the party.
We enjoying the party भन्न नमिल्ने रहेछ। आर शब्द राखेर we are enjoying the party भन्नुपर्ने रहेछ। मलाई कफी मन पर्छ।
कफी मनपर्छ भने I like a coffee होइन, I like coffee है।
I like a coffee हुँदैन रहेछ, I like coffee हुँदो रहेछ। म तिमीलाई हेर्छु।
I looks at you नभन्नुहोला, त्यो looks भन्नै पर्दैन, एस हटाउने र I look at you मात्र भन्ने।
I looks at you हुन्न, किनकि I we सँग त लुक हुन्छ नि है सर, त्यसैले I look at you.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, मलाई कस्तो अल्छी लागेको छ।
ल यो ध्यान दिएर सुन्नुहोला है त। मलाई अल्छी लागेको छ भन्नलाई गलत तरिका हो I am boring.
किनकि तपाईलाई अल्छी लागेको हो नि त, तपाई के भन्नुहुन्छ सही तरिका हो I am bored. Boring नभन्नुहोला, bored. I am bored सही तरिका।
I am boring गलत रहेछ र सही चाहिँ I am bored. मलाई 100 रुपियाँ देऊ न।
अब यसलाई give me rupees 100 नभन्ने है, 100 रुपैयाँ देऊ भन्नलाई give me 100 rupees, मतलब कति पैसा, 100, 50, 1000 त्यो अगाडि र त्यसपछि बल्ल रुपिज भन्ने। रुपिज 50, रुपिज 80 त्यसरी होइन, 50 रुपिज, 80 रुपिज इत्यादि त्यसरी चाहिँ। त्यसैले give me 100 rupees.
Give me rupees 100 नभन्ने, give me 100 rupees चाहिँ भन्नुपर्ने रहेछ। म तिमीसँग बिहे गर्छु।
यसमा I will marry with you नभन्नुहोला, यो गलत तरिका भयो। त्यो with भन्नै पर्दैन, मात्रै I will marry you, म तिमीसँग बिहे गर्छु, I will marry you.
I will marry with you चाहिँ गलत रहेछ अनि I will marry you भन्नुपर्ने रहेछ। भगवानलाई धन्यवाद।
यो चाहिँ मैले धेरै गलत सुनिरहेको हुन्छु। Thanks God एकदमै गलत भयो। त्यो थ्याङ्क्सबाट एस हटाइदिने, thank मात्र राख्ने र अब thank God मात्रै भन्ने।
Thanks God त मैले पनि भन्थेँ, होइन रहेछ, thank God भन्नुपर्ने रहेछ। म गीत सुन्दैछु।
तपाई गीत सुन्दै हुनुहुन्छ भने I am listening song नभन्नुहोला, त्यो गलत तरिका भइसक्यो। त्यहाँ टु अ पनि थप्ने, किनकि तपाई एउटा गीत सुन्दै हुनुहुन्छ। I am listening to a song, यो सही तरिका।
I am listening song हुँदैन रहेछ, I am listening to a song हुँदो रहेछ। म उसँग गएँ भन्नुपर्दा
यदि तपाई उसँग जानुभएको हो भने I gone with her नभन्नुहोला, I went with her भन्नुहोला। I went with her सही तरिका।
I gone with her होइन रहेछ, I went with her. म हिजो अस्पताल गएँ।
यहाँ म हिजो अस्पताल गएँ भन्नलाई I go to the hospital yesterday नभन्नुहोला, यो गलत तरिका। त्यसो भए सही तरिका चाहिँ के त? गो होइन, वेन्ट को प्रयोग गर्ने। पास्टमा छौँ नि त हामी। I went to the hospital yesterday, यो हो सही तरिका।
I go to hospital yesterday हुँदैन रहेछ, I went to the hospital yesterday. ऊ जहिले मलाई सहयोग गर्छ।
यो he helped me always यसो नभन्नुहोला, ऊ जहिले मलाई सहयोग गर्छ भन्नलाई he always helps me.
He help me always चाहिँ रङ हुँदो रहेछ, He always helps me हुँदो रहेछ। ऊ भात खान्छ।
He eat rice गलत भयो, he eats rice यो हो सही तरिका।
He eat rice हुँदैन रहेछ, He eats rice भन्नुपर्ने रहेछ। उनले मेरो किताब लिइन्।
She taken my book नभन्नु है, टेकन भन्नु पर्दैन यहाँ, she took my book भन्ने।
She taken my book हुँदैन रहेछ, She took my book हुने रहेछ। म पढ्दैछु अहिले।
I reading now यो गलत भयो, त्यहाँ आएपछि am पनि थप्नु पर्छ, I am reading now.
I reading now नभन्ने, I am reading now भन्ने। उसले मलाई कल गर्यो।
यो ध्यान दिनु है, उसले मलाई कल गर्यो भन्नलाई she called to me, यो गलत, त्यो टु शब्द यहाँ चाहिँदैन, त्यसैले she called me मात्रै भन्ने।
ए, she called to me हुँदैन, मैले त त्यस्तै भन्थेँ त। She called me चाहिँ हुने रहेछ। म तिमीलाई माया गर्छु।
I loves you होइन है, I love you सही तरिका।
I loves you हुँदैन रहेछ, I love you. Sir, उसले तिमीलाई माया गर्छ भन्नलाई he love you हो है सर?
अघि चाहिँ I love you सही थियो, तर यहाँ he आछ नि त, उसको कुरा गरेछौँ, he love you भन्न मिलेन, he चाहिँ loves नै हुन्छ। I, you र we सँग love लाग्छ, he, she, it सँग loves लाग्यो, त्यसैले यहाँ he loves you, she भएको भए she loves you.
He she it सँग loves नै हुनुपर्ने रहेछ। यहाँ चाहिँ he loves you सही हुँदो रहेछ। ऊ राम्रो गायक हो।
He is good singer, यो गलत भयो, एउटा अ पनि चाहियो, he is a good singer.
He is good singer wrong, a लाएर he is a good singer right. हामीले हिजो खाना बनायौँ।
We cook food yesterday, यो गलत भयो, के भन्ने हो त? We cooked food yesterday, पास्टको कुरा छ, त्यसैले cooked.
We cook food yesterday. यो गलत, कुक्ड शब्द प्रयोग गरेर we cooked food yesterday. ऊ स्कुल जान्छ।
He go to school होइन, he goes to school.
He go to school wrong. He goes to school right. ऊ खेलिरहेको छ।
He playing game पनि गलत भयो, he is playing a game.
He playing game गलत। He is playing a game सही। ऊ अहिले सुतिरहेको छ।
यहाँ he sleeping now भन्न मिलेन, is शब्द पनि चाहिन्छ, he is sleeping now.
He sleeping now नभन्ने, he is sleeping now भन्ने। हामी पार्टीमा रमाइलो गर्दैछौँ।
यहाँ ध्यान दिनुहोला, अब तपाई यदि पार्टीमा रमाइलो गर्दै हुनुहुन्छ तपाईहरू भने we enjoying the party होइन, एउटा आर शब्द पनि थपौं, we are enjoying the party.
We enjoying the party भन्न नमिल्ने रहेछ, आर शब्द राखेर we are enjoying the party भन्नुपर्ने रहेछ। मलाई कफी मन पर्छ।
कफी मनपर्छ भने I like a coffee होइन, I like coffee है।
I like a coffee हुँदैन रहेछ, I like coffee हुँदो रहेछ। म तिमीलाई हेर्छु।
I looks at you नभन्नुहोला, त्यो लुक्स भन्नै पर्दैन, एस हटाउने र I look at you मात्र भन्ने।
I looks at you हुन्न, किनकि I we सँग त लुक हुन्छ नि है सर, त्यसैले I look at you.